2083 साल असार महिनाको मासिक राशिफलमा मैले मिथुन राशि लिइसकेको छु। मिथुन राशिका पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने उहाँहरूलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव अष्टनागहरूले हजुरको सदा रक्षा अनि कल्याण गरून्। आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु नलागोस्। र यदि तपाईँ चिना टिपन कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत कथा आदि यस्तै तपाईँको कुनै पनि हर समस्या समाधानका लागि हामीलाई सम्पर्क गर्न नबिर्सनुहोला। र यदि हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा पनि तपाईँले वाट्सएप, भाइबर आदिमा सम्पर्क गर्न सक्नुहुनेछ। र मेष राशिपछि अब हामीले वृष राशिपछि मिथुन राशि मैले असार महिना 2083 सालको मासिक राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अब यसै गरी हामी मिथुन राशिमा यो महिनाभरि तपाईँका रोग ऋण शत्रु मुद्दा मामिला कोर्ट कचहरी आदि के कस्ता छन्, के कस्तो सफलता छ, यसको बारेमा चर्चा गर्नेछु। 2083 साल असार महिनामा मिथुन राशिका व्यक्तिहरूलाई बुद्धिको तीव्र गतिबाट वृद्धि हुनेछ, नयाँ मित्रहरूको प्राप्ति हुनेछ, नयाँ मित्रहरू जोडिनेछन्, शत्रुहरूको नाश हुनेछ, शत्रु पनि मित्र हुनेछन्, फसेको पैसा, रोकिएको पैसा आदि धन सम्पत्तिको प्राप्ति हुनेछ। शिक्षा क्षेत्रमा सफलता मिल्ने देखिन्छ। व्यापारमा नयाँ नयाँ अवसरहरू एकपछि अर्को अवसरहरू आउने देखिन्छन्। खुसियाली जीवनको योग छ। प्रेम जीवनमा रमाइलो गर्ने वातावरण समेत प्राप्ति हुन सक्ने देखिन्छ। परिवारमा खुसी, धन सम्पत्ति, नयाँ कुराहरूको प्राप्ति हुन सक्ने देखिन्छ। र विदेश यात्रा जान चाहनेहरूका लागि विदेशको कार्यका लागि सफल बन्नेछ। लेखन क्षेत्रमा सफलता मिल्न सक्ने देखिन्छ। संरक्षण क्षेत्र लाभ, उन्नति, प्रगति आदि प्राप्ति हुनेछन्। मानसिक तनाव कम भएर जानेछ। नयाँ योजना सफल भएर जानेछन्। नयाँ नयाँ आइडियाबाट काम गर्न सकिन्छ भने तपाईँको लागि सामाजिक प्रतिष्ठाहरू बढेर जानेछन्। व्यापार व्यवसायमा वृद्धि हुनेछ। यात्राबाट लाभ मिल्नेछ। प्रेममा समझदारीको आवश्यकता छ। खर्च बढ्न सक्छ। स्वास्थ्यमा ध्यान दिनुपर्छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि छालासँग सम्बन्धित समस्याहरू आउन सक्छन्। बुधबार कुनै पनि कामहरू यो महिनामा गर्दाखेरि राम्रो हुनेछ। शुभ रङमा हरियो रहनेछ। ओम बुम बुधाय नमः मन्त्रको जप गर्न नबिर्सनुहोला। मिथुन राशिका व्यक्तिहरूका लागि ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोला। हरियो वस्तु दान गर्नु एकदमै शुभ हुन्छ। भाइ बहिनीसँगको सहयोगहरू मिल्नेछ भने जागिरमा सम्मान प्राप्ति हुन सक्ने देखिन्छ। नयाँ मित्र सम्पर्कमा जोडिनेछन्। तपाईँका लामो अवधिबाट भेटघाट नभएका मित्रसँग भेटघाट गर्न पिकनिक पार्टी, भोज भतेर आदिमा यस्तो रमाइलो गर्ने अवसरहरू प्राप्ति हुनेछ। नयाँ नयाँ सिप सिक्ने कला आदिको विषयमा अगाडि रहन सक्नुहुन्छ। धार्मिक र घरमा शुभ कार्यको माहौल विशेष गरेर प्राप्ति हुनेछ। आत्मबलको वृद्धि हुनेछ। सामाजिक कार्यक्रम लगायत तपाईँका लागि सहभागी हुने अवसरहरू समेत प्राप्ति हुन सक्ने योगहरू 2083 साल असार महिनामा रहेको छ। विवाहको योग बनेको छ। जो अभावित हुनुहुन्छ शत्रु कमजोर रहनेछन्। सन्तान सुखहरूको प्राप्ति हुनेछ। धन सञ्चय गर्नका लागि विशेष गरेर राम्रो रहेको छ। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। अध्ययन अध्यापनमा तपाईँको लागि शुभ रहनेछ। नयाँ काम सुरु गर्न सकिने देखिन्छ र आर्थिक योजना सफल भएर जानेछन्। मित्रबाट सहयोगहरू अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। यात्राले नयाँ अवसर दिलाउनेछ। आत्मविश्वास बढेर जानेछ। यसै गरी तपाईँको पारिवारिक मेलमिलाप र आध्यात्मिक रुचि बढेर जानेछन्। सकारात्मक सोच र लाभदायक बन्नेछन्। व्यापार व्यवसायका क्षेत्रमा ठुलो सफलता मिल्ने भएका कारणले असार महिना 2083 साल मिथुन राशिका लागि एउटा नयाँ जीवनको प्रारम्भको योगहरू देखिन्छ। मिथुन राशि हुनुहुन्छ भने निकै भाग्यमानी हुनुहुन्छ। मिथुन राशि 2083 साल यही असार महिनाको हामीले कुराकानी गर्दाखेरि तपाईँको लागि असार महिनाभरि जति पनि हुनुहुन्छ उहाँहरूको लागि यो महिना ज्ञान, धन, सुख, समृद्धि, आफन्तजनको सहयोग, साथीहरूको सहयोग, आफन्तजनसँगको भेटघाट र स्थान स्थानान्तर परिवर्तन, ठाउँ परिवर्तनका योगहरू, देश विदेशको भ्रमण, ठुला ठुला व्यक्ति तपाईँको लागि मेहनत, प्रशंसा, कृषि, पशुपालन त्यति लाभ नभए पनि तपाईँको लागि व्यापारमा प्रशस्त फाइदा हुने, करोड अरब रुपियाँ धन सम्पत्ति आर्जन गर्ने योगहरू रहेका छन्। यसले गर्दाखेरि अनावश्यक धन तथा परिश्रम पनि खर्च हुन सक्छ, स्वास्थ्य बिग्रन सक्छ। विचार गरेर अगाडि बढ्नुहोला। अत्याधिक राम्रो फल प्राप्ति हुन सक्ने योगहरू 2083 सालमा जति पनि मिथुन राशिको हुनुहुन्छ उहाँहरूको लागि रहेको छ। यसै गरी शुक्र ग्रहले तपाईँकै राशिमा प्रवेश गर्दै हुनुहुन्छ। 2083 साल जति पनि मिथुन राशिको हुनुहुन्छ तपाईँको तेस्रो भावको स्वामी भएर सूर्य ग्रह तपाईँको राशिमा हुनुहुन्छ। यसले सही दिशा, व्यक्तिगत जीवन, आत्मविश्वास, स्वास्थ्य र तपाईँको सोच्ने क्षमता, तरिकाहरू, पार्टनरसिपमा र यसै गरी पराक्रम क्षेत्रहरू, यात्राहरूका लागि दाजुभाइ दिदीबहिनी व्यक्तिगत आत्मविश्वास र तपाईँको लागि एकदमै वृद्धि हुनेछ। तर रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू मिथुन राशिका लागि 2083 साल विशेष गरेर रहेको देखिन्छ। यस समयमा भित्र आत्मक्षमताहरूको वृद्धि हुनेछ। तपाईँको सोच, विचार, व्यवहारमा सन्तुलन अति आवश्यकता देखिन्छ। त्यसका कारणले रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। व्यापारमा तपाईँको लागि कहीँ न कहीँ दूरी टाढाकोपनहरू हुन सक्छ, त्यसका कारणले ती कुरामा पनि विचार गर्नुहोला। कामकाजको क्षेत्रमा रुकावटहरू, समस्या, धैर्य, शासन अनुशासन पालन गरेर अगाडि बढ्नुहोस् र सरकारी क्षेत्र, प्रशासन, वरिष्ठ अधिकारीको साथमा सम्बन्ध राम्रो बनाइराख्नुहोला। यसले फाइदा दिलाउनेछ भने स्वास्थ्यको मामिलामा सही राख्नुहोला। पेट, ग्यास्ट्रिक, पाचन क्रियासँग सम्बन्धित समस्याहरू नियमित रूपमा योग, ध्यान, मेडिटेसन तपाईँको लागि फलदायक बन्नेछ र यसै गरी लाभकारी शुभ साबित पनि हुनेछ। सूर्यको यो गोचरले तपाईँलाई यस दौरानमा केही गलतफहमीबाट बच्नुपर्छ र कुराकानी गर्दा जोगिनुपर्छ। सफलताको ठुलो योगहरू देखिएको छ। यस दौरानमा तपाईँका लागि विभिन्न विशेष उपायहरू सूर्य ग्रहसँग सम्बन्धित तपाईँले गर्नुभयो भने राम्रो हुन्छ। गुड सेवन गर्नुभयो भने राम्रो हुन्छ, शुभ मानिएको छ। र सूर्यसँग नकारात्मक प्रभावलाई कम गर्नका लागि, मानसिक सन्तुलन राख्नका लागि दुखी गरिबहरूलाई भोजन गराउने, दान गर्ने, पुण्य गर्ने, सूर्यदेवलाई अर्घ चढाउने, ओम गण्य सूर्य नारायणाय नमः मन्त्रको जप गर्नाले तपाईँको भाग्य चम्कनेछ। अब यसै गरी शुक्र हामीले 2083 सालको यही 2083 साल जेठ महिनाको 25 गतेबाट फेरि शुक्र ग्रहले पनि कर्कट राशिमा प्रवेश गर्नुहुनेछ। त्यसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई शुक्र तपाईँको पञ्चमेश र बाह्रौँ स्थानका स्वामी प्रतिनिधि भएर शुक्र ग्रहले पनि यस मिथुन राशिका व्यक्तिलाई कर्कट राशिमा रहँदा, द्वितीय भावमा रहँदा व्यक्तिगत जीवन, इष्टमित्रप्रति, यात्राप्रति ध्यान दिन अगाडि बढ्नुपर्ने योगहरू देखिएका छन्। जागिर, पेसा, काम, कर्म, साथी, सङ्गत या अन्चाई यात्रा तपाईँको लागि गर्नुपर्छ। चिन्ता बढ्न सक्छ। व्यापारमा समाधानी अपनाउनुपर्छ र यसै गरी तपाईँको लागि कहीँ न कहीँ लाभ हानि दुवै प्रकारको शुक्र ग्रहका कारणले देखिन्छ। साथमा प्रतिस्पर्धीहरू अलिकति दबावहरू महसुस हुन सक्छ। यो बेलामा धन सम्पत्तिको वृद्धि हुन सक्छ, नोक्सान पनि हुन सक्ने योगहरू छन् र साथमा चाहिँ लापरवाही बन्न सक्छ। यसले गर्दाखेरि समाधानी अपनाउन जरुरी छ। जीवन, जीवनसाथी असहज र काम कर्मका क्षेत्रहरू, समझदारीका क्षेत्रहरू कमी हुन सक्छन् र स्वास्थ्यको मामिलामा तपाईँको लागि रुगाखोकी, चिसोको समस्याहरू, यस्तै भाइरल रोगहरू हुन सक्छन्। ओम नारायणाय नमः मन्त्रको जप गरेर अगाडि बढ्दिन म विनम्रता तपाईँसँग अनुरोध गर्दछु। 2083 साल यही जेठ महिनाको 19 गतेबाट देवगुरु बृहस्पति पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले मिथुन राशिका व्यक्तिलाई तपाईँको सप्तमेश र दशमेश भई तपाईँको द्वितीय भाव धनभावमा गएर गुरु गोचर गर्दा कर्कट राशिमा उच्च हुँदा तनावको स्थिति कम भएर जानेछ। एकाअर्काप्रतिको रुचि लगावहरू बढ्न सक्छ र केही क्षेत्रमा मनमुटावको स्थिति हुन सक्छ। जागिर पेसामा गुरुको कृपाले असन्तुष्टि बेचैनी नजर आए तापनि उच्च राशिमा रहँदा अत्यन्त शुभ फलको प्राप्ति, नोकरीमा खुसी, सुख, स्थान परिवर्तन, नोकरी बदल्ने सम्भावनाहरूका योगहरू बनेका छन्। व्यापार व्यवसाय क्षेत्रबाट धन कमाउने, नाम कमाउने, बिजनेसमा प्रतिस्पर्धीहरूमाथि विजय प्राप्ति गर्ने, दबाब आए तापनि आफ्नो विजय निश्चित रूपमा देखिन्छ। आर्थिक स्थिति गुरुको कृपाले यस दौरानमा अन्चाक खर्चहरू रहन्छन्, तरै पनि तपाईँको बचत गरेर अगाडि बढ्नुहोला। प्रेम जीवन, वैवाहिक जीवन, अहङ्कार आदिबाट बच्नुहोला। यस समयमा इष्ट मित्र आफन्तजनहरूप्रतिको बातचित कुराहरू समझदारीसँग गरेर अगाडि बढ्नुहोला। गुरुको कृपाले तपाईँको रुगाखोकी, पिलोकाजी, तान्त्रिक मन्त्रहरू जस्ता समस्याहरू देखा पर्न सक्छन्। स्वास्थ्यमा ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। बुधबारको दिनमा, गुरुबारको दिनमा बुध ग्रहको हवन पूजा, ओम बोम बुधाय नमः मन्त्रको जप गरेर अगाडि बढ्न म विनम्रता अनुरोध गर्छु। 2083 साल असार महिनाको 7 गतेबाट मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूका लागि यो तपाईँको षष्ठौँ भाव 11औँ भावको समी प्रतिनिधि भएर तपाईँको 12औँ भावमा प्रवेश गर्दाखेरि खर्च, विदेश, एकान्त, मानसिक स्थिति, गुप्त गतिविधिसँग जोडिन सक्ने सम्भावनाको योगहरू रहेको छ। यस दौरानमा अप्रत्याशित लाभहरू, धन सम्पत्ति, ऋणको मामिलामा लाभहरू मिल्न सक्ने, धन सम्पत्ति लाभ हुन सक्ने, अचानक करोडपति धनी सुखी बन्न सक्ने योगहरू मिथुन राशिका व्यक्तिहरूलाई रहेका छन्। केही क्षेत्रमा समाधानी सानातिना गल्तीहरू, परेशानीहरू उत्पन्न हुन सक्छन्। जोगिएर काम गर्नुहोला। 2083 साल असार महिनामा जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मङ्गल ग्रहको कृपाले तपाईँको लागि हरेक क्षेत्रमा जति फोकस गर्न सक्नुहुन्छ, जति काम गर्न सक्नुहुन्छ त्यति राम्रो बन्नेछ। शुभ सङ्केतहरू देखिएका छन् र यसै गरी इष्ट मित्र आफन्तजनप्रतिको सन्तुष्टिको कमी, गलतफहमी, जीवनसाथीका कारणले वाद विवाद, मङ्गल ग्रहका कारणले धैर्य धारण गर्नु आवश्यक छ। स्वास्थ्यका कारण समस्या हुन सक्छन्, परेशानी हुन सक्छन्। यो मौसम परिवर्तनको कारण छ। लगातार तपाईँले ओम नारायणाय नमः मन्त्रको जप गर्ने शान्ति पाउन सक्नुहुन्छ। क्षमतामा नकारात्मक प्रभावहरू कम भएर जानेछन्। आध्यात्मिक रुचिहरू, विशेष विषयहरू बढेर जानेछ। अब यसै गरी बुध ग्रह पनि कर्कट राशिमा प्रवेश गर्दै हुनुहुन्छ असार 8 गते 2083 सालबाट, जसका कारणले मिथुन राशिका व्यक्तिहरूलाई बुध ग्रहले तपाईँको दोस्रो भाव या धन भाव, वाणी भावमा यो विशेष गरेर यसमा मधुरता आउनेछ, जीवनशैली परिवर्तन हुनेछ। कम्युनिकेसन स्किल, ब्याङ्क, गणित र अकाउन्टेन्ट विषयसँग सम्बन्धित जोडिएका व्यक्तिहरूलाई राम्रो फलको प्राप्ति हुनेछ। आर्थिक दृष्टि धन सम्पत्ति आर्जन गर्न यो दिशामा प्रेरित हुन सक्ने देखिन्छ। सम्पत्ति, प्रपर्टी, जग्गा जमिन किन्नका लागि, भौतिक सुख सुविधाका लागि बुध ग्रहले आनन्द तपाईँलाई आरामदायक विलासिताका जीवनहरू प्राप्त गराउन सक्नुहुन्छ। घर खरिद गर्ने, इन्भेस्ट गर्ने जीवनहरू राम्रो देखिन्छ। पारिवारिक मामिलामा तपाईँको सकारात्मक रहनेछ। यस समयमा पारिवारिक जीवन सुख शान्तिले भरिपूर्णता रहनेछ। स्वास्थ्यसँग सम्बन्धितका कुराहरू तपाईँका लागि राम्रा छन्। यस दौरानमा तपाईँको जीवन मानसिक सन्तुष्टि, सुख प्राप्ति मिथुन राशिका व्यक्तिलाई अत्याधिक लाभदायक हुन सक्ने देखिन्छ। विशेष गरेर भगवान विष्णुको पूजा आराधना गर्नाले नै तपाईँको लागि शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। र यसै गरी बुध बक्री हुनेछन् असार महिनाको 13 गतेबाट कर्कट राशिमा। मिथुन राशिका व्यक्तिलाई स्वयं तपाईँको शक्ति, युनिटी या पाचन क्रिया अलिकति दर्शाउनु भएका कारणले चौथो भावमा खुसियाली र केही जोर मारुतिप्रति, भूमिप्रति शुभ र भावनात्मक रूपमा शुभ योगहरू देखिएका छन्। बक्री हुँदाखेरि बुध ग्रहले तपाईँको दोस्रो भावमा रहँदाखेरि अचानकै ठुलै परिवर्तनहरू आउन सक्ने योगहरू देखिन्छन्। धन भावको कर्कट राशि निर्णय सम्बन्धित तपाईँका लागि खास गरेर धन लाभसँग सम्बन्धित महत्त्वपूर्ण कदमहरू उठाउन सक्नुहुनेछ। यो बेलामा बुध ग्रहले जति पनि बक्री हुँदाखेरि मिथुन राशिका व्यक्तिलाई तपाईँको कुनै पनि पैसासँग सम्बन्धित जिम्मेवारीहरू, तपाईँका बुध ग्रहको कार्यक्षेत्रहरू, कर्मक्षेत्रहरू, धन सम्पत्तिका क्षेत्रहरू, कम्युनिकेसनका क्षेत्रहरू आदि आदि विभिन्न क्षेत्रमा मजबुत र कई तरिकाले कामहरू गर्न सक्नुहुन्छ। गलतफहमी उत्पन्न भए त ती सबै अन्त हुनेछन्। तपाईँको लागि भाग्य राम्रो रहनेछ। बुध ग्रहको बीज मन्त्र जप गरेर अगाडि बढ्नुहोला। राधे राधे, जय शम्भु, हर हर महादेव भन्न चाहन्छु म। सबैको जय होस्, सबैको कल्याण होस्। भगवानले सदा हजुरको रक्षा कल्याण गरून्। र चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। सबैको जय होस्। राधे राधे, जय शम्भु, जय महादेव भन्दै भन्दै म बिदा चाहन्छु।